रास्वपाबाट चाहिँ मुकुल ढकाललाई महामन्त्री पदसँगै एउटा साधारण सदस्य पनि नरहने गरी बर्खास्त गरेको थियो। तर अहिले आएर चाहिँ मलाई साधारण सदस्य राखिदिनुहोस् भनेर निवेदन बुझाउनु भएको छ र माफी माग्नु भएको छ। अब यो घटनालाई कसरी हेर्नुहुन्छ?
त्यो उहाँले चाहिँ मुकुल ढकाल भन्ने मान्छेले जुन थालमा खायो त्यही थालमा पल पार्यो के,
आफ्नै घरमा आगो लाए होइन, अहिले आएर माफी मागिरहेका छन्।
आफ्नै घरमा आगो लाग्यो। माफी मागेर के गर्नु? एक बोरा आलुमा एउटा कुहिएको आलु भयो भने के हुन्छ? सबै आलु कुहिन्छ।
ए भनेपछि मुकुल कुहेको आलु हो, मुकुल कुहेको आलु हो रास्वपाको लागि
त्यसो भएर उसलाई निकाल्नै ठिक। कुनै राम्रो मान्छे त होइन त्यो मुकुल ढकाल भन्ने मान्छे। राजनीति गर्न त त्याग तपस्या बलिदानी चाहिन्छ हजुर। जेल परेको नेल परेको हुनुपर्छ राजनीति गर्नलाई। त्यो खासै त्यस्तो त्यो डाक्टर फाक्टर केही होइन कि, त्यस्तो पढे लेखेको मान्छे होइन त्यो। त्यो डुप्लिकेट सर्टिफिकेट लिएर भएको मान्छे हो त्यो। अहिले त डाक्टरको सर्टिफिकेट त किन्न पाइन्छ यहाँ।
होइन? यो त सर, यो त अलिक प्रमाण सहित बोल्नुहोस् है सर तपाईँ, यो अलिकति संवेदनशील कुरा हो।
कस्तो प्रमाण भन्नुहुन्छ? होइन त्यस्तो होइन नि।
यो सर्टिफिकेट किनेको भन्ने कुरालाई त अलिकति
अहिले अधिकांशले सर्टिफिकेट किन्ने हो,
होइन, उहाँले त नकिनेको हुनसक्छ नि त।
कसरी नकिनेको? सहकारीको छानबिन गर्ने समिति बनाउने नै होइन, त्यो उनीहरूको कार्यकर्ता बचाउनलाई आएको हो। रवि लामिछानेलाई जेल हाल्न आएको हो। त्यो प्रमाण नपुगेपछि नगरे हो। त्यहाँ आफ्नै कार्यकर्ता फस्ने भए। 80% सहकारी ठगहरू एमालेमा छन्, 80% एमाले र काङ्ग्रेसमा, 20% अरू छन्। 80% एमाले र काङ्ग्रेसै हो सहकारी ठगी गर्ने, र तपाईँको भ्रष्टाचार गर्ने पनि एमाले र काङ्ग्रेसै हो। त्यो त सबभन्दा नेपालको ठग मान्छे नै गगन थापा हो।
किन सर, के छ त्यस्तो ठगी त?
त्यो ठगी गर्ने मान्छे हो त्यो। त्यो मान्छे राम्रो मान्छे, त्यो राजनीति गर्ने मान्छे नै होइन। यो जिबिराले लुकाउने गगन थापा र यो त्यो घरी चोर्ने एउटा सभासद के अरे
घडी चोर्ने भन्दा पनि उहाँलाई आरोप लागेको रामहरि खतिवडा, रामहरि खतिवडा उहाँलाई आरोप लागेको थियो।
आरोप लागेको थियो नि, घरी चोरेको आरोप लागेको थियो नि, रामहरि खतिवडा आरोप लाग्यो, ट्याक्समै हालेर लग्यो नि हजुर, पछि फिर्ता गरे। राजाले काङ्ग्रेसले भ्रष्टाचार गर्न सिकायो, काङ्ग्रेसले एमालेलाई सिकायो, एमाले माओवादीलाई सिकायो भ्रष्टाचार गर्नु। अब अहिले अरू अरूले पनि सिक्दैछन्।
त्यसरी सिरियलले सिक्दै आयो।
यहाँ भ्रष्टाचार भएर पर कोही पनि छैन।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा कुराकानी गर्दै गर्दा आज हामीसँग कुराकानी गर्नको लागि आयुर्वेदिक डाक्टर, वामपन्थी नेता डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
यति बेला सर यो रास्वपामा उथलपुथल भइरहेको छ, जस्तो कि यति बेला महामन्त्री पदसँगै साधारण सदस्य पनि पदसम्म पनि बर्खास्त भएका मुकुल ढकालले पनि माफी मागे। जस्तो उहाँले चाहिँ अब मलाई साधारण सदस्य चाहिँ कायम राखिदिनुहोस् भनेर रास्वपालाई एउटा पत्र बुझाएको छ, निवेदन बुझाएको छ। हामी यो सेरोफेरोमा पनि कुराकानी गर्नेछौँ र कुराकानी गर्नेछौँ चितवनमा चाहिँ रवि लामिछानेलाई केही व्यक्तिहरूले, युवा सङ्घका तरुण दलका केही व्यक्तिहरूले चाहिँ कालो झन्डा देखाए र कालो झन्डा देखाउने बित्तिकै त्यहाँका स्थानीयले रवि लामिछानेलाई आरोप लाउँदाखेरि त्यो स्थानीयवासीले ती कालो झन्डा देखाउनेहरूलाई खेदाए।
स्थानीयवासीले हजुर,
यो विषयलाई कसरी हेर्नुहुन्छ सर?
त्यो तपाईँको प्रश्नको लागि धन्यवाद। रवि लामिछाने पहिला तपाईँको कालो झन्डा देखाउनुको कारण के के हो भन्दा नि, योभन्दा अघिल्लो चुनावमा के भयो भने रवि लामिछाने चाहिँ तपाईँको के भयो भने एउटा ढुङ्गा नहानिकन, बार नभत्काइकन, होइन, शान्ति सुव्यवस्था अमन चैन कायम राख्दै उनले चुनाव जिते क्या। यसको अर्थ भनेको के थियो, पुरानो नेताहरूले चाहिँ आफ्नो नैतिकता धरातल गुमाइसकेका थिए होइन। त्यो गुमाउनुको कारणै रवि लामिछानेको जित थियो होइन। अब कति मान्छेले के भने भने ऊ त दुईचोटि पो चुनाव जितेको रवि लामिछानेले त एउटै क्षेत्रबाट, अझ त्योभन्दा पहिला ल्याएको मतभन्दा 4-5 हजार मत बेसी ल्याएर पो चुनाव जितेको रवि लामिछानेले।
एउटै क्षेत्रबाट होइन?
अब यहाँ के भयो भने पहिलाको राजनीतिक दलको विरासत चाहिँ नामेट हुने भयो अब 84मा। यो अहिलेको कुरै छैन, यो हिजो जितेको कुरा छैन। रवि लामिछानेको 21 सिट एकदमै गाह्रो भइरहेछ अहिले राजनीतिक दललाई,
पुराना दललाई भनौँ
पुरानो दललाई होइन। जो ठुला भनेका दलहरू एमाले र काङ्ग्रेसलाई अब अहिले चाहिँ तपाईँको यो राष्ट्रिय प्रजातन्त्र पार्टी अनि माओवादीको 32 अनि राष्ट्रिय स्वतन्त्र पार्टीको 21, त्यस्तै 20-21 छ राप्रपाको पनि होइन।
राष्ट्र।
यो हुँदा त एमाले र काङ्ग्रेसकै सिट घट्या हो त्यो।
अरूको त सिट घटेको होइन, माओवादीको त खर्लपै घट्यो। किनकि यो देशमा नेता छैन क्या। तपाईँ एउटा कुरा ढुक्क हुनुहोस्, रवि लामिछानेले अरू नेताको जस्तो भ्रष्टाचार गर्दैन गर्दैन गर्दैन, किनकि ऊ नयाँ यो देशमा केही गर्न भनेर आएको थियो। त्यो राजनीतिक दलहरूले आफ्नो पन्जामा पकड गर्नलाई सकेनन्, उसले मानेन। अहिले काङ्ग्रेसमा रवि लामिछाने जाओस् त ल, रवि लामिछानेको पार्टी काङ्ग्रेसमा एकता भएर जाओस् त,
त्यति बेला त कस्तो मजाले स्वागत गर्छ होला होइन? होइन सर, जस्तो यो कालो झन्डा
त्यस्तै एमालेमा जाओस् होइन।
अब यति बेलासम्म त काङ्ग्रेसले मात्रै खेदिरहेको जस्तो देखिन्थ्यो, काङ्ग्रेसले मात्रै खेदिरहेको जस्तो देखिन्थ्यो, गगन थापा, विश्वप्रकाश शर्मा लगायत सयौँजनाले होइन।
त्यहाँ चाहिँ
तर अहिले हेर्ने हो भने युवा सङ्घका केटाहरू हेर्नुहोस् त, एमाले पनि खेद्न थाले रविलाई।
मैले अहिले भने नि, राजनीतिक ठुला दलले, राजनीतिकको ठुला दलहरू प्रचण्डले त भनेको छैन नि, सुन्दर बगैँचामा फुलेका फुलहरू भने प्रचण्डले,
के भन्नुहुन्छ सर यो छैन हर्कलाई, बालेनलाई
रवि लामिछानेलाई भने एमाले र काङ्ग्रेसले त रवि लामिछानेको त खेदो खनेको छ। फेरि जति खेदो खनेर रवि लामिछानेको विरोध गर्ने, कालो झन्डा देखाउनु भनेको के हो थाहा छ तपाईँको? रवि लामिछानेको पार्टीको प्रचार प्रसार चाहिँ एमाले र काङ्ग्रेसले नै गरिदिएको हो भनेर बुझ्नुहोस्। रवि लामिछाने आत्तिनु पर्ने छैन
फलेको रुखमा नै झटिहाल्छ मान्छेले होइन सर।
हो बास।
यो अब यति बेला यो सहकारी प्रकरण पनि हाम्रो देशमा एउटा ठुलो समस्या बनेको छ। अब यो जीबी राईको चाहिँ जसरी उहाँ विरुद्ध पकडा पुर्जी जारी भयो, त्यस पछाडि उहाँको पासपोर्ट चाहिँ के भन्छ त्यसलाई प्रतिबन्ध गरिएको थियो, कुनै पनि देशमा फ्लाइट गर्न नपाउने भनेर चाहिँ रोका गरिएको थियो। तर अकस्मात उहाँ मलेसियामा हुनुहुन्छ भन्ने कुराहरू न्युजहरू आउँदै गर्दाखेरि चाहिँ उहाँको त्यो कसले चाहिँ फुका गरिदियो भन्ने कुराहरू पनि आउला होइन, पासपोर्ट कसरी मलेसिया पुग्यो भन्ने कुराहरू आउला। के लाग्छ सर, यो कसले फुका गरिदियो पासपोर्ट, रोका भएको पासपोर्ट कसले फुका गरिदियो?
सुन्नुहोस् है, नेपालमा राजनीति गर्ने नेतै छैन। हिजो थिए, यो बीपीको काङ्ग्रेस होइन, अहिलेको काङ्ग्रेस भनेको बीपी काङ्ग्रेस होइन, अहिलेको एमाले भनेको मनमोहन मदन भण्डारीको एमाले होइन, होइन। अहिलेको एमाले भनेको गुन्डा तस्कर, मानव तस्कर, तपाईँको यो चाहिँ गिरिबन्धु टी एस्टेट, यदि ओम्नी होइन, अनि त सहकारी, अनि तपाईँको यो ललिता निवास होइन, यो काङ्ग्रेस र एमाले मिलेर खाएका हुन्।
सहकारी
यो बाँसबारी छाला जुत्ता कारखाना होइन। अब बाँसबारी छाला जुत्ता कारखाना विनोद चौधरीलाई बेच्ने नेता बनेर मन्त्री बनिरहेछ ल हेर्नुहोस् है। अब तपाईँको आर्जु राणा मानव तस्कर गरेको केसमा परे मान्छे परराष्ट्र मन्त्री भइरहेछ यो देशमा हेर्नुहोस्। तपाईँले के बुझ्नु पर्यो भने नि, अब युवा शक्तिले यो देश चलाउनु पर्यो र ती पुराना जति पनि नेताहरूलाई उहाँहरूले अभिभावकत्व ग्रहण गर्नु पर्यो, गाली गलौज गरेर होइन, होइन। तपाईँले पुरानो नेतालाई नि गाली नगर्नुहोस् हजुर, किनकि उहाँहरूले नै जेल बसेर परिवर्तन ल्याएको हो भन्ने मलाई लाग्छ। म त सँगै काम गर्ने मान्छे हो है, होइन।
होइन, केही न केही then त उहाँहरूको छ भनेर राख त भइहाल्यो नि।
त्यो छ, दिएनै नभएको होइन।
तर अहिलेसम्म हेर्नुहोस् त, 75 वर्ष कट्दा पनि प्रधानमन्त्री हुन्छु भन्नु त अलिकति लाजमर्दो कुरा होइन यस्तो देशको लागि।
अब तपाईँको जागिर चाहिँ 58 वर्षमा पिल्सिङ पाक्ने, 58 वर्षमा म चाहिँ तपाईँको पिल्सिङ पाक्छ, त्योभन्दा बेसी खान पाइँदैन, रिटायर हुन्छ।
रिटायर हुन्छ भनौँ न।
अनि राजनीति चाहिँ 97, 98, 100 वर्षसम्म हुने चलन चाहिँ यो संसदीय व्यवस्थामा यही हो। अरू मुलुक पनि त्यही हुन्छ, नेपाल पनि भएको त्यही हो। अब नेपालले नयाँ चिज खोजिरहेछ के नेपाली जनताले नयाँ, जस्तो अब
होइन, यो रवि लामिछानेलाई कालो झन्डा देखाउने युवा सङ्घका व्यक्तिहरूलाई के भन्नुहुन्छ त्यसलाई चाहिँ?
इगो हो त्यो, इगो इगो इगो, राजनीतिक इगो, त्यो माथिबाटै हो,
त्यो माथिबाटै निर्णय भएर गएको हुन नहुन होइन, नहुन पनि सक्छ।
होइन होइन, त्यो तपाईँले भनेकै होइन, माथिकै निर्णय हो त्यो। हर कुरा माथि नभइकन थाहा हामी पनि राजनीतिक दलमा काम गरे हो नि।
भनेपछि के महेश बस्नेतले पठाएको हो त? महेश बस्नेतको नाम त जोडिरहेको छ यहाँ।
अब महेश बस्नेत यी त भुरे टाकुरेहरू हुन् होइन। त्यहाँ त अब पोलिट ब्युरो हुन्छ होइन, सचिवालय हुन्छ, आफ्नो पार्टीको के के हुने हुन्छ। रवि लामिछानेको सहकारीको इस्युै होइन, सहकारीको इस्युै होइन, सहकारीको इस्यु बनाएर उसलाई जेल हाल्न सक्ने षड्यन्त्र हो यो होइन। आएको रवि लामिछाने थुन्न, अनि पछि आफ्नै कार्यकर्ता थुनिने भइसकेपछि अनि रवि लामिछानेले सहकारीबाट पैसा लिएको देखिएन भनेर सूर्य थापाले भने।
ए त्यो कारणले चाहिँ उनीहरूकै मान्छे मुसिने भएपछि त्यस्तो भने हो।
यो तपाईँको यो संसदीय छानबिन समितिले सहकारीको छानबिन गर्ने समिति बनाउने नै होइन, त्यो उनीहरूको कार्यकर्ता बचाउनलाई आएको हो, रवि लामिछानेलाई जेल हाल्न आएको हो। त्यो प्रमाण नपुगेपछि नगरे हो, त्यहाँ आफ्नै कार्यकर्ता फस्ने भए। 80% सहकारी ठगहरू एमालेमा छन्, 80% एमाले र काङ्ग्रेसमा, 20% अरू छन्। 80% एमाले र काङ्ग्रेसै हो सहकारी ठगी गर्ने र तपाईँको भ्रष्टाचार गर्ने पनि एमाले र काङ्ग्रेसै हो। त्यसमा माओवादी पनि मिसिया छ, अरू दलका पार्टीका मान्छे पनि मिसिया छन्। तपाईँको यहाँ नेपालमा कानुन छैन क्या, नेपालमा कानुनै छैन। तपाईँको यो भिआइपी भन्छ, कानुनले भिआइपी कसैलाई बोल्दैन, संविधानले भिआइपी बोल्दैन, सर्वे सर्वा अधिकार नागरिकलाई दिएको छ
संविधानले।
संविधानले, होइन?
तर हेर्नुहोस् त, संविधानको गलत प्रयोग भइरहेको रहेछ यहाँ,
त यहाँ भिआइपी भनेर सुन तस्कर गर्छ, अस्पताल भर्ना हुन्छ, जेलमा थुनेर अनुसन्धान गर्नुपर्ने होइन, हिरासत छल्नलाई अस्पताल जान्छ।
हिरासत छल्नको लागि होइन।
तपाईँको रवि लामिछानेलाई यदि गल्ती थियो भने हत्कडी लाएर लैजा भनेर रवि लामिछाने त बार बार भनेको छ त, किन नलगेको
होइन, उहाँले त भन्नुभएको छ म पनि सघाउँछु तपाईँहरूलाई, यो अनुसन्धानको लागि म पनि सहयोग गर्छु, लु मेरो गल्ती खोज्नुहोस् न भन्नुभएको छ।
भनेको छ त, होइन? रवि लामिछानेले
गगन थापाले त हेर्नुहोस् त प्रमाण छ भन्नुभएको थियो, खोइ त प्रमाण अहिलेसम्म देखाउनु पर्दैन।
त्यो गगन थापा राजनीति गर्ने मान्छे होइन नि, त्यसले कलेजकोदेखि पैसा हिसाब गर्ने हो भने त्यो ओखलढुङ्गाको मान्छे हो, अर्जुन नरसिंह केसीको ज्वाइँ हो, होइन? त्यो त सबभन्दा नेपालको ठग मान्छे नै गगन थापा हो।
किन सर, के छ त्यस्तो गगन थापाको?
त्यो ठगी गर्ने मान्छे हो, त्यो मान्छे राम्रो मान्छे, त्यो राजनीति गर्ने मान्छे नै होइन। राजनीति गर्ने मान्छे त बाहिर छन् हजुर। एकजना राजनीति गर्ने मान्छेको जीवन यहाँ सुरक्षित छैन। के बाहिर हिँड्न सक्छ? बाहिर हिँड्न सक्छ राजनीति गर्ने त्यो मन्त्री भएको मान्छे बाहिर हिँड्न सक्छ? दम छ?
होइन सर, यो नि नेपालमा नि यो सहकारीको रकम लगभग झन्डै 87 अर्बभन्दा बढी अपचलन भएको रहेछ सहकारीबाट, हरेक सहकारीबाट होइन, जति पनि सहकारी छ अपचलन भएको रकम त्यति रहेछ। तर यो चाहिँ रवि लामिछाने र जीबी राईले मात्रै अपचलन, यहाँ एउटा क्वेसन, जीबी राई र रवि लामिछानेले मात्रै गरेको भन्ने भाष्य निर्माण गरिरहेछ।
होइन सर, यो सहकारी जति छ नि त्यो होइन, त्यो होइन। जीबी राई त एउटा पात्र मात्रै हो, जीबी राई एउटा पात्र मात्रै हो। एमालेकै र काङ्ग्रेसकै कार्यकर्ता पार्टी नै खाली हुन्छ त्यो रवि लामिछानेलाई कारवाही गर्ने बित्तिकै सबै सहकारी ध्वस्त हुन्छ।
किन जस्तो हुन्छ?
किन ध्वस्त हुन्छ भने नि, सहकारीमा बाख्राको पाठो बेचेर राखेको गरिबले, गिटी कुटेर राखेको, साग बेचेर राखेको, बाटोमा पसल थापेर राखेको र ज्यामी काम गरेर राखेको, किसानी गरेर राखेको पैसा खाने चाहिँ अहिले सहकारी हो के? कालो धनलाई सेतो बनाउने चाहिँ सहकारी हो। सहकारी थियो गरिबको, भयो धनीको, भयो शोषक सामन्तीको, सबै सहकारी एमालेको होइन? एमाले र काङ्ग्रेसको सहकारी जति एनजिओ सहकारी, आइएनजिओ, एनजिओ तपाईँको सहकारी सबै एमाले र काङ्ग्रेसको। अनि राज्य सत्ताको पैसा लाने, अनि त्यहाँ लगेर दोहन गर्ने, भ्रष्टाचार गर्ने, सहकारीमा ब्याजमा पैसा लाउने, अनि गरिबलाई मिटर ब्याजमा पैसा लाउने पनि एमाले र काङ्ग्रेसै हो, बुझ्नुभयो? त्यही भएर यो मिटर ब्याजको ऊ भएन। माओवादीले अलिकति ल्याउन खोजेको थियो होइन? भ्रष्टाचारका 25वटा फाइल खोइ कहाँ गए अहिले? खोइ गगन थापा कुरिँदैन नि त, होइन? त्यो घरीचोर दाई पनि कुरिँदैन नि। यी दुइटै ओखलढुङ्गाका हुन्, दुइटै ओखलढुङ्गाका हुन्, दुवैजना बोल्दैन।
जीबी राई पनि ओखलढुङ्गाको हुन्। काङ्ग्रेस जीबी राईलाई पनि यति बेला काङ्ग्रेसले नै लुकाएको छ कि भन्ने देखिन्छ।
जीबी राई पनि ओखलढुङ्गाको हो, होइन? होइन होइन, काङ्ग्रेसले लुका हो।
किनभने काङ्ग्रेसको हरेक कार्यक्रममा हेर्नुहोस् त फुलका गुच्छा कार्यक्रमहरूमा पहिला पहिला भिडियोहरू हेर्दै गर्दा फुलका गुच्छा पाएको, माला अर्पण गरेको, खादा लगाएर कार्यक्रममा बसिरहेको भिडियो त हामीले देखिरहेकै हो त जीबी राईलाई पनि।
सुन्नु न, अहिले मैले भनिनँ जीबी राई भनेको नेपाली काङ्ग्रेसको सदस्य भनेर भनिनँ मैले तपाईँको। यो जीबी राईले लुकाउने गगन थापा र यो त्यो घरी चोर्ने एउटा सभासद के अरे
घडी चोर्ने भन्दा पनि उहाँलाई आरोप लागेको रामहरि
आरोप लागेको थियो नि, घरी चोरेको आरोप लागेको थियो नि, रामहरि खतिवडा आरोप लाग्यो, ट्याक्सुटमै हालेर लग्यो नि हजुर, पछि फिर्ता गरे, ट्याक्सुटमा परेछ भने फिर्ता गरेपछि, बुझ्नुभयो?
खतिवडा उहाँलाई आरोप लागेको थियो।
अब तिरपाल चोर्ने सभासद छन् नेपाली काङ्ग्रेसमा, घरी चोर्दैन, तिरपाल कोटा लुकाएर हिँडेको होइन नेपाली काङ्ग्रेस, तिरपाल
कोर्टमा तिरपाल।
कोर्टभित्र तिरपाल लुकाएर लगेको नेपाली काङ्ग्रेसको मान्छेले, त्यो पनि अर्थमन्त्री।
हेर्नुहोस् त।
अनि यस्ताले घरी बाहिर चोर्दैन, अनि यस्ताले देश बेच्दैन। अनि तपाईँ हामी चाहिँ फेरि उसैलाई भोट हालेको हाले, तपाईँ हामी रैती हुनु भएन। अब रवि लामिछानेले कालो झन्डा कसले देखाएको? के सहकारीमा बचत गरे मान्छेले देखाएको त होइन, त्यो त देखाएको एमालेको विद्यार्थी सङ्गठन, युवा सङ्गठन अनि काङ्ग्रेसको त्यो काङ्ग्रेसको नि युवा केटाहरूले देखाएको त्यो होइन। काङ्ग्रेस त पहिल्यै चोर हो, काङ्ग्रेस त पहिल्यै चोर हो, कालो काङ्ग्रेस हो काङ्ग्रेस त। अनि एमाले काङ्ग्रेसकै भाइ दाजुभाइ हुन् यिनीहरू, जेठो भ्रष्टाचारमा नाबुद काङ्ग्रेस, त्यसको पछि एमाले। अब अलिअलि फेरि माओवादी मिसियो, राजाले काङ्ग्रेसले भ्रष्टाचार गर्न सिकायो, काङ्ग्रेसले एमालेलाई सिकायो, एमाले माओवादीलाई सिकायो भ्रष्टाचार गर्नु। अब अहिले अरू अरूले पनि सिक्दैछन्।
त्यसरी सिरियलले सिक्दै आयो।
यहाँ भ्रष्टाचारबाट पर कोही पनि छैन, बुझ्नुभयो। अब गाउँको चुनाव सबै त्यो गाउँको ठेकदारले जितेको छ, कुन चाहिँ राजनीति गर्नेले जितेको छ। अब रवि लामिछानेलाई कारवाही गर्ने कानुन छैन, संसदीय छानबिन समितिले कारवाही गर्ने भने त्यो मुद्दै लाग्दैन, बुझ्नुभयो, मुद्दै लाग्दैन, सक्दैन।
होइन सर, अब अलिकति विषयान्तर गरौँ, विषयान्तर भन्दा पनि अलिकति यति बेला रासोपाभित्रको कुरा गरौँ। जस्तो रासोपाबाट चाहिँ मुकुल ढकाललाई महामन्त्री पदसँगै एउटा साधारण सदस्य पनि नरहने गरी बर्खास्त गरेको थियो, तर अहिले आएर चाहिँ मलाई साधारण सदस्य राखिदिनुहोस् भनेर निवेदन बुझाउनु भएको छ र माफी माग्नु भएको छ। अब यो घटनालाई कसरी हेर्नुहुन्छ?
त्यो उहाँले चाहिँ मुकुल ढकाल भन्ने मान्छेले जुन थालमा खायो त्यही थालमा पल पार्यो के,
आफ्नै घरमा आगो लाए होइन, अहिले आएर माफी मागिरहेका छन्।
आफ्नै घरमा आगो लाग्यो। माफी मागेर के गर्नु? त्यो खासै त्यस्तो त्यो डाक्टर फाक्टर केही होइन कि, त्यस्तो पढे लेखेको मान्छे होइन त्यो, त्यो डुप्लिकेट सर्टिफिकेट लिएर भएको मान्छे हो त्यो। अहिले त डाक्टरको सर्टिफिकेट त किन्न पाइन्छ यहाँ,
होइन, यो त सर, यो त अलिक प्रमाणसहित बोल्नुहोस् है सर तपाईँ, यो अलिकति संवेदनशील कुरा हो।
कस्तो प्रमाण भन्नुहुन्छ? होइन त्यस्तो होइन नि,
यो सर्टिफिकेट किनेको भन्ने कुरालाई त अलिकति
अहिले अधिकांशले सर्टिफिकेट किन्ने हो,
होइन, उहाँले त नकिनेको हुनसक्छ नि त।
कसरी नकिनेको? तपाईँ एउटा डक्टर बनाउन 80 लाख 90 लाख चाहिन्छ पैसा, त्यो के गरेर किने होइन?
होइन, साथमा अध्ययन पनि त हुन्छ नि त सर।
के अध्ययन हुन्छ? ल मसँग ल्याउनु त मुकुल ढकालसँग म सँगै कुरा गर्छु, कस्तो कस्तो बिरामी जान्दो रहेछ, कुन बिरामीलाई निको पारेको रहेछ, के गरेर रहेछ, म सोध्छु नि त। म आयुर्वेदको काम गर्ने मान्छे हो, म त झारपात मान्छे हो, झारपात टिप्ने मान्छे हो, म सोध्छु नि त त्यसलाई। त्यो मान्छे ठग मान्छे हो मुकुल ढकाल, मान्छे ठग्ने मान्छे हो त्यो। तपाईँले मुकुल ढकाल भन्नुहुन्छ, उयो वीरगन्जतिर यतातिरका यी मधेसीहरूले त सबै त्यो बिहारमा गएर है त्यो डाक्टरको सर्टिफिकेट किनेर लिएर आउँछ, तपाईँलाई थाहै छैन। म त त्यो भोगे मान्छे देखेको मान्छे हो हजुर।
होइन, यति बेला मुकुल ढकाललाई पनि तपाईँले त्यही भन्नुभयो, हुनसक्छ भन्नुभयो।
हो त्यो त्यही खालको मान्छे हो त्यो, हुनसक्छ होइन हो। यी तपाईँको यो मधेसतिर त है
होइन, रासोपाको लागि हितमा के हानिकारक नै छ त मुकुल ढकाल अब?
त्यसलाई निकाल्दा ठिक हजुर।
होइन, बर्खास्त त पहिल्यै भइसक्यो, तर अहिले माफी माग्नु भएको छ नि।
एक बोरा आलुमा, ए सर माफीको कुरा छोड्नुहोस् न, एक बोरा आलुमा एउटा कुहिएको आलु भयो भने के हुन्छ? सबै आलु कुहिन्छ।
ए भनेपछि मुकुल कुहेको आलु हो, मुकुल कुहेको आलु हो रासोपाको लागि।
त्यसो भएर उसलाई निकाल्नै ठिक। कुनै राम्रो मान्छे त होइन त्यो मुकुल ढकाल भन्ने मान्छे। राजनीति गर्न त त्याग तपस्या बलिदानी चाहिन्छ हजुर। जेल परेको नेल परेको हुनुपर्छ राजनीति गर्नलाई। अनि उसले विचारको राजनीति गर्छ, बहसको राजनीति गर्छ, त्यतिकै हावातालमा खुत्ताएर जितेर होइन।
होइन सर, यो रासोपामा जसरी उहाँले चाहिँ अब 32वटा जिल्लामा घुमेर चाहिँ कति बुँदे प्रतिवेदन लिएर आउनु भएको थियो, त्यो प्रतिवेदन त रासोपाको लागि त फाइदाजनक नै थिएन होइन र?
ल तपाईँले म एउटा कुरा भनौँ नि त, म एउटा कुरा भनौँ नि त, म एउटा कुरा भनौँ न तपाईँलाई के भनौँ भने
होइन, अब मेरो क्वेसनको पहिला उत्तर दिनुहोस् न सर।
के भन्नु?
रासोपामा जसरी उहाँले 32वटा जिल्लामा घुमेर एउटा प्रतिवेदन तयार पारेर ल्याउनु भएको थियो, त्यो चाहिँ रासोपाको हितमै थियो नि होइन र?
ठिक छ ठिक छ ठिक छ, म एउटा कुरा भनौँ नि त, मुकुल ढकालले राजनीति गरे कति भयो? कति भयो?
होइन, उहाँ सांसद हुनु, ए जसरी सांसद मतलब रासोपामा आउनु भएको त अब आए पछाडि नै गर्नुभएको, तर उहाँको पनि फ्यु होला नि त, अब ब्याकग्राउन्ड होला नि त, ब्याकग्राउन्ड होला, धेरै अगाडिबाट राजनीति गर्दै आउनुभयो होला।
के फ्युचर छ? के ब्याकग्राउन्ड हुनु? के ब्याकग्राउन्ड हुनु? केही ब्याकग्राउन्ड छैन। 10 वर्ष जनयुद्धमा सहभागी भएको मान्छे हो, हो दारी पालेर मात्रै हुन्छ? त्यसो के भिजन छ? ल कृषिको के भिजन छ बताइदिनुहोस् त। डाक्टरले राजनीति गर्ने हो, डाक्टरले त बिरामी जाँच्ने होला नि, वकिलले त ल त्यो पीडित
होइन, स्वास्थ्य मन्त्री हुने आधार पनि त एउटा त्यही हो नि त, राजनीति त गर्नु परेन र।
होइन होइन त्यस्तो होइन हजुर। राजनीतिक भनेको, राजनीतिक स्कुलिङ भनेको लिएकै छैन मुकुल ढकालले।
ऊ डाक्टर होला के होला त उसको आफ्नो ठाउँमा हो, तर मैले मानिदिनु पर्यो नि हजुर। म त राजनीति गर्ने मान्छे हो नि, राजनीतिको भिजन छुट्टै हुन्छ। तपाईँलाई एउटा कुरा बुझ्नुहोस्, राजनीतिमा राजनीति होइन, त्यहाँ चाहिँ के हुन्छ राजनीतिमा थाहा छ? राजनीति स्कुलिङ पढाइन्छ, द्वन्द्व गर्न सिकाइन्छ।
होइन, रासोपा यतिसम्म आउनुको लागि, रासोपा बनाउनको लागि त उहाँको पनि त हात छ नि त।
त्यो रासोपा आउनुको कारण अरू हुन् के सर?
होइन, उहाँको पनि हात त छ नि सर, किनभने महामन्त्री जस्तो मान्छे हेर्नुहोस् त।
कसको कसको सुन्नु न सर, निम्नी बेलाको बत्ती धेरै उज्यालो हुन्छ, निम्नी बेलाको बत्ती धेरै उज्यालो हुन्छ। राजनीति भनेको स्थिर हो, राजनीति भनेको समुद्र हो। नेपाली काङ्ग्रेसलाई तपाईँको जति जे जे गरे पनि त्यो तपाईँले केही गर्नै सक्नुहुन्न, उनीहरूलाई केही गर्नै सक्नुहुन्न, एमालेलाई सक्नुहुन्न, प्रजातन्त्र पार्टीले सक्नुहुन्न। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यस्तै यस्तै कार्यकर्ता भयो भने एउटा भर्खर फुल्न लागेको फुल थियो, उसले कोपीलाई निमारिदिने कोसिस गर्यो। एउटा डाक्टर जस्तो मान्छेले बुद्धि विवेक भएको मान्छे भएको भए त्यहाँसम्म गिर्छ, अनि अहिले माफी माग्छ, अनि अहिले माफी माग्छ, एउटा सदस्य मात्रै राख्देऊ भन्छ।
त्यही त सर, उहाँले त आफ्नै सभापतिलाई पनि उहाँले आरोप त लाउनु भयो। कस्तो प्रकारले लाउनु भयो भने यो सहकारी ठगको पार्टीमा म बस्दिनँ भनेर जानुभएको चाहिँ थियो होइन, तर अहिले आएर माफी माग्नु भएको छ।
हो नि, त्यो भने हो नि।
के यो अरूले चलाएको गोटी हुनसक्छ?
अनि
विशेष त हामीले यो अगाडि उहाँले जसरी उहाँ विरुद्ध चाहिँ कारवाही हुने कुराहरू गरे, रासोपाले कारवाही गर्ने कुरा गर्दै गर्दा चाहिँ उहाँको नाम चाहिँ धेरै पटक गगन थापासँग जोडियो, गगन थापाको मित्र, गगन थापाले चलाइरहेको छ भन्ने आधारले आयो। तर अहिले पनि काङ्ग्रेसले नै गोटी बनाएको हुनसक्छ सक्दैन?
त्यो जाने काङ्ग्रेसमा पछि हेर्नु होला नि, त्यो काङ्ग्रेसमै जान्छ। मधेसतिरको मान्छेहरू सबै शोषक हो। यो मुकुल ढकाल भन्ने मान्छे पनि शोषकी मान्छे हो, बुझ्नुभयो? डाक्टर पढिरहेको छ, त्यसले पैसा तिरेर पैसाले किनेको सर्टिफिकेट हो, त्यसले पढ्नु आफ्नो ठाउँमा हो। नेपालमा डाक्टर कोही पनि छैनन्, सेतो कोट लाएर ठग्ने, कालो कोट लाएर ठग्ने ठगहरू छन्, बुझ्नुभयो?
होइन, यत्तिका धेरै बिरामीहरूको जाँच गरिरहेका छन्, सन्चो भइरहेको छ, बिरामीहरूको आशाको केन्द्र पनि हो डाक्टर,
कसले जाँचेछ? कतिजना बिरामी निको पारेको त्यसले? बिरामी लुटेको चाहिँ छ डाक्टरले, कहाँ जाँचेको छ तपाईँको?
निको भएको छैन बिरामी?
कुनै पनि अस्पतालले बिरामी निको पार्दैन। बिरामी त लुट्छ, त्यो बच्चा लुट्ने, वृद्ध लुट्ने, यो सबै डाक्टर।
होइन, कुनै पनि अस्पतालले बिरामी निको हुँदैन भन्नुभयो तपाईँले, अब त्यत्तिका धेरै अस्पतालमा नत्र मान्छे किन जाने?
त्यो किन गएको थाहा छ? त्यो बाध्यता छ, मेडिकल माफियाहरूले चलाएको फन्डामेन्टल हो यो। बिरामी तपाईँ हुँदै हुँदैन, त्यो केमा हुनसक्छ?
निको नहुने भए त अधिकांश सबै मान्छे मर्नुपर्ने त 100%।
हुँदैन हजुर। जबसम्म तपाईँको शरीरमा इम्युनिटी पावर छैन नि, तब तपाईँको शरीरमा इम्युनिटी पावर छौन्जेल तपाईँ बिरामी नै हुँदैन। तपाईँको डाक्टर तपाईँ आफै हो, तपाईँको डाक्टर तपाईँ आफै। यी डाक्टर त पछि भएका हुन्, यी हामी जस्ता वैद्यले गरेको हेर्नुहोस्, हात बाँचिँदा प्लास्टर गर्ने त्यो काम्रो बान्ने भन्ने हुन्थ्यो। नुनरिकीको जरा, कोदाको पिठो, लोकल कुखुराको अन्डा होइन, अनि खोर्सानीको जरा कुटेर ढिकीमा कुटेर टक्क ब्यान्डेज गरेर नेपाली कागजले ब्यान्डेज गर्नुहोस् र बाँसको चाहिँ टक्क पारेर त्यो काम्रा भन्छ त्यसलाई, त्यो बाँधिदिनुहोस्, हात ठ्याक्कै लाग्छ। अब त्यसैलाई चाहिँ सेतो कोट लाएर अनि त्यो सिमेन्टीले प्लास्टर गरिदिएर होइन बिरामीहरूलाई चाहिँ झन् पीडा दिइरहेछ डाक्टरले, खप्प यहाँसम्म प्लास्टर गरिदिन्छ। अब त्यो गलत छ हेर्नुहोस्, त्यो त जहाँ यहाँ टुट्यो नि, यो टुटेको ठाउँमा त्यो अहिले मैले भनेका जति जडीबुटीहरू आयुर्वेद त्यसलाई ट्याप्प लेप बनाएर यहाँ लगाइदिनुहोस्, लगाइदिइसकेपछि यसरी यहाँ झुन्ड्याइदिनुहोस्, तपाईँको ठ्याक्कै 15 दिनमा हात लाग्छ, जस्ताको तस्तो हुन्छ। तर त्यो जोइन जोड्न चाहिँ जान्नुपर्छ, त्यसैलाई प्लास्टर गरे। अनि यस्तो चोर पनि डाक्टर हुन्छ। अनि सबैले तपाईँले टाउको दुखेको छ दिशा जाँच भन्छ, टाउको दुखेर रोग दिशा जाँचेर हुन्छ। तपाईँ जाँच्न जानु भने पहिल्यै 18,000 20,000 खाइदिन्छ। यस्ता ठग पनि डाक्टर हुन्छन्। सेतो कोट लाएर ठग्ने ठगहरू भन्नुहोस्, बुझ्नुभयो?
सर, अब हामी अन्तिममा आउनेछौँ।
ल भन्नुहोस्।
अन्तिममा यति बेला अब दसैँ तिहार नजिकिँदैछ, हरेक सामानको मूल्य वृद्धि भएर आकाश पुगेको छ। यति बेला अब हाम्रो सरकारलाई यो बेला तपाईँ कस्तो प्रकारको सल्लाह सुझाव दिन
सुन्नुहोस्, म त दसैँ मान्दिनँ। किन मान्दिनँ भने दसैँ मान्ने स्थिति छैन। दुःखका साथ भन्नुपर्छ, मान्नेलाई विजया दशमीको शुभकामना सहित होइन, आफ्नो घाँटी हेरेर हात निलाउँ होइन। महँगी भ्रष्टाचार त राजनीतिक दलको त मुख्य खेती नै महँगी बढाउने, भ्रष्टाचार गर्ने, उद्योगहरूसँग चन्दा लिने चुनावमा होइन, अनि यता महँगी बढाइदिने होइन। यो त उनीहरूको खेती हो, खेती गरेर खाइरहेका छन्। तर जनतै चेतनशील भएर नागरिक हुन अनुरोध गर्दै फेरि पनि अहिले दसैँ वास्तवमा भन्नु भने यस्तो बाढी पीडित गयो, यो बाढी पीडितमा तपाईँको एकजना त्यो जनताले राहत पाउँदैन। अब ती झोले झ्याम्टेहरू मोटाउँछन्, अब है झोले झ्याम्टेहरू मोटाउन थाल्छन्। अब त्यो जुन पीडितले राहतै पाउँदैन, के राहत दिनु? 20,000 25,000 दिएर के गर्नु त्यो? आफू अरब खाने अनि जनतालाई देखाउन 20,000 25, राहत घोषणा गरेको 25,000। कम्युनिस्टको प्रधानमन्त्री छ, राहत घोषणा गरेको तपाईँको यस्तो गद्दार सरकारको कुरै नगर्नु हजुर। नेपालमा सरकार छैनन् होइन, यो सरकार होइन, तस्करहरू हुन्, सरकारको कुरा नगर्नु। म जनतालाई के भनौँ भने नजिकिँदै गरेको विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना सहित होइन, आफ्नो जे छ त्यसमा रमाउनु होला, बेसी ऋणपिन गरेर नगर्नु होला भन्दै यहाँले दिनुभएको समयलाई आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद सर।